मर्निङ सबै मेरो भ्युअर्स साथीहरूलाई है। र बिस्तार बिस्तार भए पनि धेरैले नै मेरो भ्लगहरू, मेरो भिडियोहरू हेरिदिनु हुँदैछ, मन पराइदिनु हुँदैछ है। र जतिले पनि हेरिदिनु हुँदैछ, मन पराइदिनु हुँदैछ, सबै सबैलाई म धन्यवाद दिन चाहन्छु। र सबै सबैलाई फेरि पनि good morning, have nice day हो। र आजको यो छोटो भ्लग चाहिँ म आज घरमै बनाउँदैछु। र मेरो दिनभरि है, म कसरी के कसरी बितिरहेको हुन्छ, म तपाईँलाई अहिले देखाउने छु है। यो मेरो छोरीलाई चाहिँ लामो केस धेरै मनपर्छ है छोरी। अन्त केस देखाएको छोरी लगाएको आज आफै यसलाई केस लगाएको छ, टाउकोमा आफै क्लिप लगाएको छ। लु अब के डान्स गरेर देखाउने? खै गीत गाउँदै ए नलजा न, जे गर्दै त्यही गर न। दामी। दामी।
या ब्रह्मा शङ्कर प्रभृतिभिः देवी सजात वन्दिता।
र आजको दिन धुम्म त लागेको छ हो, घाम पनि आउँदैछ कता कता, त चिसो चिसो छ। यो चट्टै गएर चाहिँ यो मेरो घरको बाटो हो, देखिने रहेको है। डेम्दे कहाँ जानुभएको? कहाँ जानुभएको?
सिङताम लगेको उयोलाई बेडिङ।
कसलाई?
शङ्कर।
ए ल, नाना भेट्नलाई सोधेँ भने ल। टक्कै हो। यहाँ चाहिँ मेरो सानो आमाको घरको दोकान छ यहाँ माइली छेमा। गुड मर्निङ भन्दै छेमा, मुख धुयो?
मर्निङ।
ए भ्लग बनाएको नि त।
Good morning everyone.
आमा बिहान खाजा बनाउँदा पनि बिजी हुन्छ यहाँ हो, दोकानमा पनि खाजामा पनि। अन्त रिसाउँदै पनि गर्नुहुन्छ घरिघरि हो। चाहिँ रोटी पोल्नु हुँदै थियो हो, दोकानमा मान्छे आएर बिजी हुनुभयो, तावा खाली छ हो। अब म रोटी लगाइदिन्छु, यो रोटी म लगाइदिउँ, यो रोटी चाहिँ मै लगाइदिन्छु। ल, यति त जान्दछु नि साथीहरू, अलिअलि त आउँछ, साह्रै त होइन। ग्यासले बनाऊ। अब मैले बनाएको रोटी हेर्नुहोस् है, यो एउटा रोटी त हेरिदिन्छु नि म। यो लास्ट हो आमा, यो लास्ट रोटी चाहिँ लु म बनाइदिन्छु। हेर है गाइस, रोटी चाहिँ यस्तो हुनुपर्छ है, रोटी चाहिँ यस्तो हुनुपर्छ है। दुईपट्टि मजाले सेक्नु पऱ्यो हो। ल यो सेकियो हो, अब यसलाई चाहिँ टक्कै निकालेर हो, यो ग्यासमा नै यसो गरेर यसो उठाएर चिम्टाले यसरी सेकाइन्छ मजाले। ल है रोटी फुल है तिमी, मेरो साथीले हेर्छ यो मेरो भिडियो, दामी देख्नु पऱ्यो नि त हो, एकदम च्याट्टै। अनि देख्यो होला साथीहरू, के कसो लाग्यो कमेन्ट लाइक गर्नु है। एउटै भए पनि रोटी बेल्नु त बेलिनँ, सेकेर चाहिँ देखेँ अलिअलि डढ्दैछ है, ठिकै छ। यसको मेन वरिपरिको चाहिँ पाक्नु पऱ्यो नि त है। ल गाइस रेडी, ग्यास अफ गरिदिउँ। रोटी चाहिँ यहाँ म आमाले अघि पोल्नु भएको छ, यो चाहिँ लास्ट रोटी। यो रोटी पनि यहाँ हालिदिएँ मैले, यसलाई छोपिदिएँ। ब्रेकफास्ट रेडी भयो साथीहरू, बन्द गरिदिउँ यसलाई। रेडी, ब्रेकफास्ट रेडी। र रोटी चाहिँ पाकिसक्यो, अब सब्जी पाक्नु बाँकी छ। सब्जी चाहिँ अहिले आमाले नै बनाउनुहुन्छ है, के कसो बनाउनुहुन्छ, हामी त खालि खाने मात्रै हो। अन्त अहिले अब छुट्टी रहेकोले गर्दा चाहिँ अलिक बिहान पनि ढिलो ढिलो उठाइ हुँदैछ हो, किनभने स्कुल लागेपछि त बिहानको 5 बजी नभनेको पनि ढिलो भनेको 5 बजी त उठ्नै पर्छ हो। र अहिले यो छुट्टी र हाम्रो फुटबल कोचिङहरू सबै सकिसकेको छ हो, बिहानको उठ्ने कामहरू सबै सकिसकेको छ। अन्त अहिले चाहिँ अलिक ढिलो उठेर आफ्नो दैनिक कामहरू, घरको रहेको यताउता कामहरू गर्नुपर्ने छ। र मैले घरमा के काम गर्दैछु भने त्यो तपाईँहरूलाई देखाउँदैछु है। साथी, यो चाहिँ मेरो कुखुराको खोर रेडी भइसकेको छ है। यो चाहिँ मैले झन्डै 2 हप्ता लाग्यो बनाउनु, किन भन्दाखेरि चाहिँ निकै बिचमा घरि के घरि के कामहरू परिरहने है, त्यस्तो हुँदाखेरि चाहिँ 2 हप्ता चाहिँ लाग्यो। र यसको चाहिँ यो चाहिँ यो टाइपले बनाएको छु, यो यसरी खोल्ने है। यो चाहिँ यहाँबाट साइडबाट खोल्ने बनाएको छु हो। सामान पनि त्यतिकै छ, यस्तो छ यो चाहिँ। र यो चाहिँ एउटा ठुलो खोर, यो चाहिँ यहाँबाट खोलिन्छ हो। भित्र च्यातेर गरेको छु नि त, भित्र च्यातेर हालेको छु। चट्टै बाँस। र यस्तो भएको छ मेरो कुखुरा खोर चाहिँ साथीहरू, के कसो लाग्यो? अझै बारबेरको काम छ, बाँसहरू ल्याइरहेको छु, यो बाँसहरू हो। अन्त यहाँ बारबेर गर्नु, यो बारी सटाउनु अलिकति काम छ। लथालिङ्गै छ घर अहिले, विन्टरको छुट्टीमै यो कामहरू मेरो अब। र रोटी र बिहानको सब्जी चाहिँ आलुदम एकदमै दामी, रोटी आलुदम एकदमै मिठो हुन्छ। मेरो छोरीले पनि रोटी चाहिँ मजाले मन पराउँछ हो, रोटी चाहिँ अलिक हो भने खान्छ। आमा, त्यो पनि ट्रेमा खाँदैछ हो, एरे एरे कहाँ हो बाबै है। रोटी हो भने खान्छ, भात चाहिँ अलिक कम्ती खान्छ। छोरी भात पनि खान्छ अलिक मजाले ल।
हुन्छ।
र बारीमा काम पनि गर्नुहुँदैछ है। माने थियो, माने डल्लै उखाल्नु भएछ। अब यो सबै सटाउने कामहरू छ, पुरै काम पुरै छ। हाम्रो गाउँ यहाँबाट यसरी देखिन्छ, मेरो घरबाट। यहाँ परसम्म छ, तलसम्म वरिपरि छ गाउँ। चारो चोर्नु खोज्दैछ मिठाई तैँले?
ए, म निर्दोष छु।
त निर्दोष कसरी? हँ?
मेरोमा पैसा छ, मेरोमा पैसा छ।
भेट्ला छ नि यसलाई। आहा। यो केटाहरू चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू हो।
म ह्यान्डसम छुइनँ है झन्। ल भन्दा म ह्यान्डसम छु।
यो मेरो यो ठुलो भाइ सोहम। यो चाहिँ मेरो सानो सानो भाइ मेरो बिडी। यो दुइटा चाहिँ लास्टै ह्यान्डसम केटाहरू है मेरो भाइहरू। भाइ के दिनु भन्त?
अनि
दुईटा केक दिनु न यो।
दुईटा केक ले लु, 50 रुपियाँ।
के दुईटा दुईटा भनेको?
दुईटा यो केक होइन, दुईटा।
निकालिदियो।
दुईटा,
दुईटा मात्रै निकाल्ने फेरि, त्यहाँ तिनवटा निकालिस्, भेट्दैन। अब निकाल्नु दुईटा, देखा मलाई दुईटा निकाल। ओए, अब दुईटा भयो नि फेरि।
अझै?
अँ, दुईटा निकाल्नु म चाहिँ।
जम्मा चारटा?
ए, ऊ मार्यो।
हजुर, चारटै हो।
कति?
मिठाईमा पैसा त दिएर छैन। के को thank you, अहिले भेट्छ।
के भयो?
मेरो नाम के हो?
अनुज भ्लग्स।
अन्त?
ए, मेरो च्यानल पनि छ त युट्युब मेरै नामको।
Like, like.
सब्सक्राइब गर्छु ल।
Okay.
By.
By, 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 केटा हो। यो यहाँ घरमा यो दामी फुलेको छ। पाखनबेत भन्छ यसलाई है। यो पाखनबेतको फुल एकदमै दामी हुँदो रहेछ। महरी पनि लागिरहेको छ। र यो पत्ता चाहिँ मासी पर्दा हो, घाँटी दुख्दा थुप्रैमा औषधि यो गुण रहेछ यो पत्ताको चाहिँ है। यो डन्ठी खाने गर्छ, डन्ठी पत्ता है। सायद यो फुलको पनि केही काम लाग्छ होला, त्यो थाहा भएन हो। दामी फुलेको छ। भित्र चाहिँ ठुलो जग्गा हुँदैन त, गाउँभित्र सानो सानो जग्गा र सानो सानो कोठेबारीको काम यस्तो हुन्छ। मुमाले के माटो खन्नु भएको? मुमा के रोप्नु भने अब? ए, खनेको, म रोप्नु भनेको। पिँडालु? ए, गाउँघरको कोठेबारी देखाइदिएको। यस्तो हुन्छ है कोठेबारी गाउँघरमा। र कमानतिर चाहिँ जग्गा सानो सानो हुन्छ र सानो जग्गालाई पनि यसरी कोठेबारी बनाएको हुन्छ। यहाँ मामाको घरमा चाहिँ ब्रोकोली साग चाहिँ राम्रै भएको रहेछ है। यसरी हो जग्गालाई उपयोग चाहिँ गरिन्छ यहाँ चाहिँ। यहाँ मुला होइन, यो मुला होइन, मुला हो। मेरो चाहिँ अन्त प्रायः कमानतिर चाहिँ बाख्रा सुँगुर पालन चाहिँ पनि गरिन्छ। एउटा सुँगुर पनि छ। यो सञ्जय मामाको घर। साग माने रहेछ हो। ओ केटा, के खाएको हौ? केमा नहाल्नु? किन? के अन्त भाइरल भएको राम्रो नि त होइन? अन्त लाइक सब्सक्राइब गरिदिँदैनस् तिमीहरूले? तिमीहरूको साथीहरूले तिमीहरूलाई चिन्छ। अन्त कतिको? ल, पक्का नि फेरि। नौजवान केटाहरूले चाहिँ यसरी टाइम बिताउँछ हो। खाना डढै है भाइ, तेरो मोबाइल ज्यादै भइरहेछ नि मोबाइल। गफ हुँदैछ है। फुपाहरू बुढेसकाल, जवानीको साथी, अहिले बुढेसकालमा फुपाहरू साथी साथी।
8-9 हजार।
यहाँ चाहिँ मेरो कान्छा काकाको ससुरा, मेरो फुपा। मोबाइल बिना पनि गफ गरेर टाइम चाहिँ बित्छ यसरी फुपाहरूको जस्तो।
किनभने हामी बितेको जीवनी कथाहरू त अब उसले गऱ्यो भने, उसले गऱ्यो भने, आफ्नो आफ्नो गऱ्यो भने त हाम्रो दिन काटिन्छ नि।
त्यही त। दिन काटिन्छ हो।
दिन काटिन्छ नि यस्तो अब जीवनी कथा बितेको कुराहरू।
कहाँ गएर आएको?
यसरी चाहिँ पक्का एउटा साँठगाँठ हुन्छ नि त है बाबा।
के छिटो
त्यस्तो हो नि त। हामी भेट्यो भने लै कसो हुन्छ, के हुन्छ, कस्तो हौ भने यस्तै छ त्यस्तै छ।
आफ्नै पालाको जमानाको कुरोहरू भनाभन गर्दै बस्दै के गर्नु, यसरी साथीभाइहरू भेट हुँदाखेरि त खुसी लाग्छ।
दुःख सुख बात।
उहिले उहिलेको कथा गर्दै बसिरहेको, त्यस्तो लाइन यो गऱ्यौँ त्यो गऱ्यौँ भन्यो बास।
कथा कुरा।
उहिलेको जमानामा के भयो, अहिलेको जमानामा के हुँदो रहेछ, यो जमाना त बदलेको बदलेकै हुँदो रहेछ। अब अहिले हाम्रो नाता नातिनीको जमाना छ, हामीले पनि देख्यौँ र अब हाम्रो नाता नातिनीदेखि पनि उता जमाना अर्कै आउने रहेछ भन्ने सोचहरू भइसक्यो। त्यस्तो नि अब।
त्यस्तै हो कुराहरू यसरी गफ गर्दै गर्दै है बाबा दिनचर्या डेली बित्दैछ।
त्यही त।
आफ्टरनुन भइसकेर पनि 2 बज्नु लागेको छ है। लन्च सन्च गरेर अब नानीलाई चाहिँ म उनीहरूको प्र्याक्टिस हुँदैछ, ट्यालेन्ट हन्ट प्रोग्राम छ है साई बाल विकासबाट है, सरस्वती पूजाको दिन, र त्यसको अभ्यासको लागि म नानीलाई लिएर अब 10 नम्बरतिर जाँदैछु। हेर्नुहोस् है, हामी चाहिँ घरबाट हिँड्नु थालेँ इन्द्रले। हो दुईजनासँग एकछिन छोडिराख्छु दुईजनालाई माथि प्र्याक्टिस गरेको जग्गामा। देवासीको दुइटा पुच्छर छ पछि होइन। आमाको के बाटो पनि हिँड्दैन, नाच्दै पनि हिँड्छ त बाटोबाट। कसो अरे के गरेको अरे? हँ? आज त एकदमै चिसो छ, एकदमै धुम्मा तुसारो लागेको जस्तो के फकी लागेको जस्तो भएको छ, फकी लागेको जस्तो एकदम। ग्राउन्डमा आइपुग्यो, अब ग्राउन्डमा आइपुग्यो। अब अहिले ग्राउन्डमा चाहिँ नानीहरूको विन्टरमा साइक्लिङहरू पुरा सिकिरहेको छ। के गर्दैछ एउटा हो, हेलो भन एउटा, ए ठिक छ, अँ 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 ठिक छ, ठिक छ केटाहरू। ए बहिनीहरू नलडा आज चाहिँ। नानीहरूलाई चाहिँ नानीहरूको टिचर चाहिँ घरमै, उहाँको घरमै सिकाउनुहुन्छ अरे। र अब गुम्बातर्फ म जाँदैछु दुईजनालाई। अन्त एकदम मान्छेहरू चाहिँ एकदम पङ्क्चुअल हुनु टाइममा हुनु पऱ्यो नि त हो। टाइममा आइपुगेँ त होइन, आइपुगेँ। छिटो भएर सोनम सरको घरमा आइरहेको छु हो। सोनम सरको घरमा धेरै नै
ए दिवान्सी बहिनीलाई पो हौ, उसलाई त चिन्छ।
यहाँ पाइपुग्यो हामी त है एकछिन।
हो, उसलाई त चिन्छ हो, स्विटी नानालाई त चिन्छ। अब दिवान्सीलाई।
थिएँ कि फ्लिपकार्टबाट यो फर्स्ट टाइम है। र मेरो सामान चाहिँ यहाँ भाइले खोल्नु हुँदैछ है। के के आयो हेरौँ।
कम्बो के के छ होला तपाईँको? यो सेल्फी स्टिक रहेछ।
सेल्फी स्टिक छ, उयोहरू पनि थियो, स्पिकरहरू,
यो हो माइक्रोफोन।
माइक्रोफोन हो, स्पिकर होइन, यो माइक्रोफोन यो आएको छ।
हजुर, होइन माइक्रोफोन हो, स्पिकर होइन है।
मतलब माइक्रोफोन मतलब उयो लगाउनु होइन।
हजुर
अरू के प्याकेज प्याक ल खोल्छु नि, खोलेर भित्र केही छ भने रिटर्न गर्दा पनि त होइन, होइन।
हजुर हजुर।
बेला भएपछि चाहिँ नानीहरू आज प्र्याक्टिस। यहाँ चाहिँ साथी हो प्रतिशले चाहिँ यो पक्का फाइनल क्रिकेट चाहिँ गर्ने नै भएको छ। हामीले सर्कुलर के भन्छ सर्कुलर पनि बाँडिसकेको छु नि, बाँड्दैछु।
एकछिन ल दा, बाँडिसकेको बाँड्दैछु।
त्यो उयो के अरे प्याड भयो होइन?
यो चाहिँ अब अलिकति भ्लग राम्रो आएन भने नि कि राम्रो नआएर होइन, राम्रो गरौँ भनेर। अब कोसिस त राम्रो हुन्छ। यो चाहिँ सेल्फी स्टिक आएको छ मेरो है, सेल्फी स्टिक हेरौँ क्यामेराको लागि हो।
ए भयो त अन्त।
कता हो, कताबाट खोल्छ? ए यस्तो होला। ए त्यो चाहिँ यहाँको हुक रहेछ हल्लाउने है। ल यो तानिदिनुहोस्, यस्तो रहेछ नि।
ल गयो ल अनुज।
जान्छस्?
नानी दा।
अँ त्यसो ल गयो ल सोना।
हुन्छ दा, स्क्रिन पनि छ है, मैले राखिदिइरहेको छु।
ए छ।
छ स्क्रिन।
यो चाहिँ सेल्फी स्टिकसँगै उयो पनि रहेछ नि त, विथ यस्तो के भन्छ यसलाई, स्ट्यान्ड, बोथ कम्बाइन रहेछ नि त है, विथ स्ट्यान्ड सेल्फी स्टिक दुइटै बोथ काम गर्छ यसले।
ए स्ट्यान्ड। ए देखाउ त, देखाउनु न मुनि।
यो त रिमोट भयो यसको। यो खोल्ने नि ए
ए खोलिन्छ, आइसले दामी रहेछ।
यो चाहिँ सेल्फी स्टिक्स विथ स्ट्यान्ड होइन, सेल्फी स्टिक पनि युज गर्दा भयो, स्ट्यान्ड पनि चलाउँदा भयो होइन।
ए
सोनम ठिक छ हो।
एकदम।
एउटा यो छ हो, अर्को चाहिँ यो चाहिँ मोबाइलको होला। अर्को चाहिँ के छ भने यसमा यो छ हौ, अनबक्सिङ गरौँ है।
ल अनबक्सिङ हुँदैछ हाम्रो अनुज सरको।
यो चाहिँ हो स्पिकर हौ। स्पिकर के भन्छ यसलाई त?
स्पिकरै हो,
त्यो टक्क लगाएर बोल्नु के भन्छ यसलाई हो।
बोल्नुको लागि चाहिँ स्पिकरै हो यो।
अन्त यसमा चाहिँ के के रहेछ यो मलाई आइडिया छैन, यो केमा काम लाग्छ, ओटिजी नै है।
यो ओटिजी नै हो। हजुर।
यो चाहिँ यो
त्यो युनिभर्सल ओटिजी होला, सबैमा जाने उयो सायद।
त्यसमा ए ओटिजीबाट कनेक्ट गरेर चाहिँ उयो गर्नु त्यस्तै होला, मलाई आइडिया छैन है।
फोनमा सायद अहिले हेर्नुहोस् न।
ल यति चाहिँ आएको छ है साथीहरू हो।
यो सबैको दाम चाहिँ कति लाग्यो?
1000
ए
1000मा चाहिँ यो सामान आएको छ। अब यो चाहिँ आफ्नै पैसाले हो, बढ्छ होला पछि पछि।
यो चाहिँ के हो होला है?
ए यो चाहिँ उयो रहेछ,
त्यो डेटा केबल जस्तै।
कनेक्सन गर्नु है।
हजुर,
यो चाहिँ कसरी के गर्नु पनि हेर्नुहोस् न,
सबैलाई चाहिँ 1000 पऱ्यो अफरले गर्दाखेरि।
अफर प्राइस फ्लिपकार्टमा।
ओके,
यो चाहिँ के हो, केमा काम लाग्छ होला है।
स्ट्यान्डहरू होला हौ।
ल thank you. अब चाहिँ बनिन्छ होला अलिक राम्रो।
हुन्छ।
यहाँको अभ्यास चाहिँ सकिसक्यो र नानीहरूलाई घर पुऱ्याउनु पनि गएँ। र के भने मैले चाहिँ अघि दुध किनेको थिएँ गुम्बामा, यो छोडेछु फेरि सनम साथीको, फेरि गएर यहाँ आधी बाटोसम्म साथीलाई ल्याउनु गएर घर फर्किँदैछु है। र प्रायः अब चाहिँ साँझ परिरहेको छ र अहिले बेलुकासम्म के कसो भिडियो रहन्छ म तपाईँहरूलाई देखाउँदैछु।